अगाडि बढाउनेछौँ। अनि म सुरुको प्रार्थना गर्नेछु। हजुरहरू पनि आफ्नो शिर निहुराएर हाम्रो उद्धारकर्ता मुक्तिदातालाई हामी धन्यवाद चढाउँदै हामी आराधना सेवा सङ्गति अगाडि गर्नेछौँ। हुन्छ, सबै प्रार्थना लाग्नुहुन म अनुरोध गर्दछु।
सबैजनालाई जय मसीह।
जय मसीह।
शनिबारको सेवामा हामी सबैलाई स्वागत भन्दै हामी सुरुको भजन 8 नम्बर भजनद्वारा हामी प्रभुको महिमाको लागि हामी गीत गाउनेछौँ। भजन 8।
138 भजन।
चाँडै आउनेछन् येशू राजा, चाँडै आउनेछन् येशू राजा, स्वर्गीय
र यसै गरी फेरि हामी 111 पनि हामी गाउनेछौँ। हजुरहरूलाई सबैलाई आउने खालको गीतहरू हामी रोजेका छौँ, त्यसकारण स्वतन्त्र भएर गाउनुहोला है।
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा
हामीलाई विश्वास छ परमेश्वरको उपस्थिति, पवित्र आत्माको उपस्थिति छ। हामी उहाँलाई स्वागत गर्छौँ, स्तुति प्रशंसा गर्नेछौँ। त्योभन्दा अगाडि यहाँ अघि हामी पढे जस्तै एकसाथ खुसी र शुद्ध हृदय नै मिलिजुली खान्थे अनि परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। तपाईँले मैले गरेको प्रशंसा, तपाईँले मैले गरेको धन्यवादको भेटीहरू उहाँले ग्रहण गर्नुहुन्छ। अनि त्यो मात्रै नभएर हाम्रो वरिपरि छिमेकीहरू छन् अनि हामीले यहाँबाट गीत गाउँदै गर्दा, प्रशंसा गर्दै गर्दा उनीहरूको हृदयमा परमेश्वरले छुन सकुन् अनि निको हुन सकुन् अनि हामीले गाएको गीतहरू उनीहरूको मन्द प्रकारले उनीहरूलाई छुन सकुन् भनेर हामी प्रशंसा गर्नेछौँ। अनि स्वतन्त्र भएर हामी प्रभुलाई उचाल्नेछौँ। यहाँ एउटाले अर्कालाई पनि हेर्नुपर्छ। कतिवटा गीतहरू गाउँदा आऊ सबै मिल मुनिजुली गाउँ भन्दाखेरि त आँखा चिम्लेर त हुँदैन होइन। अनि त्यस्तो खालको कुराहरू कतिवटा गीतले भनेअनुसार नै हुन्छ। अनि हामी प्रशंसा धन्यवाद भन्नेछौँ प्रभुलाई। स्वतन्त्र हुनुहोस्। अस्ति पास्टर हरि दाजुले भने जस्तै जब हामी स्वतन्त्र हुन्छौँ अनि पवित्र आत्मासँग हामी जान्छौँ अनि उहाँले नै हामीलाई निको बनाउनुहुन्छ अनि बल्ल अझै प्रभुलाई हामी चिन्न सक्छौँ कि। त्यसकारण स्वतन्त्र भएर हातहरू उचाल्नुहोस् होइन। तपाईँको हातहरू दुखेका छैनन् होला, दुखे पनि उठाउनुहोस्, प्रभुले निको पार्नुहुन्छ। हामी बिरामी भएर चिन्ता भएर हाम्रै कुराहरू छ होला अहिले होइन। यहाँ एउटै मनको भनेको छ, तर कतिचोटि हामी एउटै मनको नहुन नै सक्छौँ, तर परमेश्वरको भवनभित्र हामी छौँ अनि हामी एकसाथ एउटै मनको भएर हाम्रो बोलीहरू शब्दहरू एउटै छ नि त प्रभुलाई प्रशंसा गर्ने त होइन। अनि त्यसकारण हामी स्वतन्त्र भएर तपाईँलाई मलाई आउँदैन भने जस्तो लाग्छ, तर पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ। हामी फोनमा बोले जस्तै हो, उहाँसँग जानी नजानी हामी बोल्न पर्छ। अनि प्रभुले हामीलाई स्वतन्त्र बनाउनु, प्रशंसामा चाहिँ निको चङ्गाइ छ कि है, चङ्गाइ छ। प्रशंसामा जब हामी प्रशंसा गर्छौँ म निको हुन्छु, आँसुले प्रशंसा गर्छ आँसु निको हुन्छ, त्यस्तो खालको शक्ति छ है। हामी वचनमा नि हेर्छौँ यरीहोको पर्खाल ढल्यो, त्यो प्रशंसाद्वारा हो नि त होइन। त्यसकारण तपाईँले मैले चिच्याएर कराएर रोएर गर्नुपर्छ भन्ने छैन। तपाईँले जस्तो जान्नुभएको छ त्यस्तै प्रभुलाई धन्यवाद दिने, प्रशंसा गर्ने। तपाईँको हातहरू छ उचाल्नुहोस्। अहिले कतिजना बेडमा छन्, प्रशंसा गर्न नि सकिराख्नु भएको छैन, बोल्न नि सक्नुभएको छैन, तर आज हामीलाई यहाँसम्म हिँड्न सक्ने बनाउनु भयो। हामी आज मण्डलीमा आएका छौँ। कतिजनाले बेडमा छटपटेर बस्नुभएको छ, हात उचाल्नै सक्नुभएको छैन, आफ्नो मनको कुरा बोल्नै सक्नुभएको छैन होइन, अक्सिजन लगाएर राख्नु परेको छ। त्यसकारण आजको दिन हामीलाई प्रभुले दिनुभएको, तपाईँले प्रभुलाई चिन्नु हो भने तपाईँ आफैले प्रभुलाई प्रशंसा गर्नुपर्ने हुन्छ है। हुन्छ, हामी सबैजना उठ्नेछौँ, हामी 510 गाउँदै प्रभुको प्रशंसा गर्नेछौँ।
आकाशभन्दा उच्च उच्च छ नाम, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। त्यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा येशूको। त्यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा
जिउँदो परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँ अनन्तसम्म रहने प्रभु तपाईँ हुनुहुन्छ। यस पृथ्वी संसार टलेर जानेछ, तर तपाईँको वचन टल्ने छैन परमेश्वर पिता। पवित्र परमेश्वर तपाईँ कति महान हुनुहुन्छ। तपाईँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। भरोसाको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ। राजाहरूका राजा प्रभु तपाईँ हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको नाउँको प्रशंसा गर्नेछौँ प्रभु। हामी तपाईँलाई उचाल्दछौँ परमेश्वर पिता। तपाईँको नाउँको प्रशंसा गर्नेछौँ। जस्तो छौँ त्यस्तै आएका छौँ। प्रभु, पवित्र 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 परमेश्वर, धन्यवाद भन्दछौँ। तपाईँ राजाहरूका राजा प्रभु, तपाईँलाई हालेलुया, स्वतन्त्र पवित्र आत्मा परमेश्वर तपाईँ कति योग्य परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ साँच्चै नै असल परमेश्वर हुनुहुन्छ। तपाईँले हामीलाई कहिले पनि धोका नदिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। धन्यवाद। धन्यवाद। कति योग्य परमेश्वर हुनुहुन्छ। हालेलुया, स्वतन्त्र गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। अझै भजन कोरसहरू गाउँदै प्रभुलाई उचाल्नेछौँ।
मलाई तपाईँको मुहार देखाउनुहोस्, येशू तपाईँको मुहार मलाई देखाउनुहोस्। मलाई तपाईँको मुहार देखाउनुहोस्। येशू तपाईँको, येशू तपाईँको मुहार मलाई देखाउनुहोस्। तपाईँको सुन्दरतालाई हेर्न, तपाईँको मुहारलाई सधैँ निहाल्न, तपाईँको सुन्दरतालाई हेर्न, तपाईँको मुहारलाई सधैँ निहाल्न, येशू तपाईँको मुहार ममा चम्काउनुहोस्। येशू तपाईँको मुहार ममा चम्काउनुहोस्। मलाई तपाईँको मुहार देखाउनुहोस्। येशू तपाईँको मुहार मलाई देखाउनुहोस्। मलाई तपाईँको मुहार देखाउनुहोस्। येशू तपाईँको, येशू तपाईँको मुहार मलाई देखाउनुहोस्। तपाईँको सुन्दरता,
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद धन्यवाद भन्नेछौँ। तपाईँ साँच्चै नै धन्यको योग्य परमेश्वर हुनुहुँदछ। तपाईँ सदा सर्वदा एकै नाशका परमेश्वर तपाईँ हुनुहुँदछ। प्रभु, तपाईँको प्रेमको लागि धन्यवाद चढाउँदछौँ। आज तपाईँले दिनुभएको दिनको लागि धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ धन्यवादको योग्य परमेश्वर तपाईँ हुनुहुँदछ। साँच्चै नै हामी जस्तो छौँ त्यस्तै तपाईँकोमा आएका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद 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 भन्दछौँ। हाम्रो जस्तो सुकै अवस्था होस् प्रभु, तपाईँलाई हामी धन्यवाद भन्दछौँ पिता। धन्यवाद प्रभु तपाईँलाई परमेश्वर पिता, तपाईँ अति योग्य प्रभु तपाईँ हुनुहुँदछ। धन्यवाद प्रभु तपाईँलाई। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले दिनुभएको यस दिनको लागि धन्यवाद चढाउँदछौँ। तपाईँ अति योग्य परमेश्वर हुनुहुँदछ, विश्वासयोग्य परमेश्वर तपाईँ हुनुहुँदछ। प्रभु, पृथ्वी सबै टलेर जानेछ तर तपाईँको वचन कहिले टल्ने छैन। प्रभु, मानिसहरूले हामीलाई खेदो गर्नेछन्, मानिसहरूले हामीलाई प्रभु नराम्रो दृष्टिले हेरे तापनि तपाईँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। अनि तपाईँमा अडिग भएर लागिरहनलाई, तपाईँमा विश्वास गरिरहनलाई पवित्र आत्मा तपाईँले हामीलाई सुखमा दुःखमा अप्ठ्यारो अवस्थामा सबै अवस्थामा प्रभु तपाईँलाई हेरिरहने छोराछोरीहरू हामी हुन सकौँ। प्रभु परमेश्वर पिता, जब हामी एक्लै रहन्छौँ त्यो अवस्थामा नि तपाईँलाई हामीले प्रभु एकदम नजिकबाट तपाईँको मुहारलाई हेरिरहने, मेरो परमेश्वर हुनुहुन्छ भनेर हेरिरहने हामीलाई बनाउनु। जब हामी यहाँ छुटेर हामी जानेछौँ, आफ्नो आफ्नो अवस्थामा हुनेछौँ, तर त्यहाँ प्रभु तपाईँलाई सम्झिरहनलाई, तपाईँमा नजिक रहनलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस् भनेर पनि हामी प्रार्थना गर्दछौँ। धन्यवाद, तपाईँले हाम्रो प्रार्थना प्रशंसा तपाईँले सुन्नुभएको लागि हामी तपाईँलाई